क्लास 9 अप्सनल म्याथ्सको फुल कोर्स र कम्प्लिट एक्सर्साइज सोलुसनमा चाहिँ आज हामीले एक्सर्साइज 3.2c जुन चाहिँ इन्लार्जमेन्टसँग रिलेटेड छ यो यसको चाहिँ कम्प्लिट सोलुसन गर्दैछौँ है त। यसमा क्वेसन नम्बर 7 त्यसै गरी क्वेसन नम्बर कति 12 सम्म रहेछ। ल भनेपछि यो सबैको आज सोलुसन गर्दैछौँ र योभन्दा अगाडि चाहिँ मैले सर र के के फर्मुलाहरू युज हुन्छ त्यो चाहिँ देखाइदिन्छु है त। ल इन्लार्जमेन्टको डेफिनेसन हामीले पढिसकेका छौँ, यसको भिडियो चाहिँ यही च्यानलमा छ, हजुरले हेर्नु पनि सक्नुहुन्छ है त, योभन्दा अगाडि छ। ल यो इन्लार्जमेन्टको definition change in the size of geometrical figure हैन, साइजमा चेन्ज भयो भने त्यसलाई इन्लार्जमेन्ट भन्छ। About a fixed point of enlargement and a scale factor भनेपछि एउटा फिक्स्ड पोइन्टको अबाउटमा चाहिँ, जस्तै यहाँ ओरिजिनको अबाउटमा भइरहेछ हो, यस्तै एउटा फिक्स्ड पोइन्टको अबाउटमा इन्लार्जमेन्ट हुन्छ र त्यसमा चाहिँ एउटा स्केल फ्याक्टर पनि दिएको हुन्छ है त। ल त्यसपछि यो दुईटा फर्मुलाहरू भयो इन्लार्जमेन्टको, एउटा चाहिँ यो सेन्टर अफ इन्लार्जमेन्ट ओरिजिनमा हुँदा, अर्को चाहिँ ए कमा बी भन्ने पोइन्टमा हुँदा हैन, यो फर्मुलाहरू। त्यसपछि रोटेसनको, रिफ्लेक्सन र इन्लार्जमेन्टको डिफ्रेन्ट फर्मुलाहरू हामीले पढिसक्यौँ नि त। ल अनि एक्जाम्पलहरू पनि हामीले सल्भ गर्थ्यौँ। अब हामी जान्छौँ एक्सर्साइजमा। ल what is enlargement? इन्लार्जमेन्टको डेफिनेसन अघि भर्खरै मैले देखाइसकेँ हैन, फेरि भन्नु नपर्ला। त्यसपछि write the definition along with practical example. ल इन्लार्जमेन्टको प्र्याक्टिकल एक्जाम्पल भनेर भन्नुपर्दा चाहिँ के के हुन्छ त, के केमा इन्लार्जमेन्ट, जस्तै म्याग्निफाइङ ग्लासमा, म्याग्निफाइङ ग्लास हैन, यसमा पनि इन्लार्जमेन्ट हुन्छ नि त, सानो चिजलाई हेर्दा म्याग्निफाई गरेर ठुलो हुन्छ, त्यो भनेको इन्लार्जमेन्ट हो। त्यसरी हामीले म्यापमा पनि युज गर्छौँ हैन, भनेको कुनै ठुलो एरियाको म्यापलाई अब सानोमा ल्याउँदैछौँ भने इन्लार्जमेन्ट अथवा रिडक्सन, अथवा सानो चिजलाई ठुलो स्केलमा देखायो भने पनि के भयो त, म्याप भयो हैन। भनेपछि यो म्यापहरू, म्याग्निफाइङ ग्लासहरू चाहिँ प्र्याक्टिकल इक्जाम्पल हो इन्लार्जमेन्टको। ल त्यसपछि in which situations do the question number 2 मा in which situations do the figure and its image lie on the same side of the center of enlargement. ल अब सेम साइड र यहाँ अपोजिट साइड छ, यो चाहिँ कस्तो कस्तो कन्डिसनमा हुन्छ त, यसलाई डिटरमाइन गर्ने चाहिँ स्केल फ्याक्टरले हो हैन। भनेपछि सेम साइड भनेको छ भने स्केल फ्याक्टर के चाहिँ पोजिटिभ भयो भने चाहिँ सेम साइडमा फर्म हुन्छ हैन। भन्नुको मतलब के चाहिँ ग्रेटर देन 0 अथवा भनौँ पोजिटिभ हैन, पोजिटिभ भयो भने चाहिँ सेम साइडमा फर्म हुन्छ, यो एउटा कन्डिसन भयो हैन। अनि अपोजिट साइडमा फर्म हुनलाई चाहिँ के हुनुपर्छ त, नेगेटिभ हुनुपर्छ, भनेको के लेस देन 0 भनेको नेगेटिभ भयो भने चाहिँ अपोजिट साइडमा फर्म हुने रहेछ हैन त। ल भनेपछि यो दुईटा कन्डिसनहरू याद राख्नु पर्यो हैन, नेगेटिभ छ भने नेगेटिभ अथवा अपोजिट साइडमा, पोजिटिभ छ भने चाहिँ सेम साइडमा फर्म हुन्छ भन्ने कुरो थाहा हुनु पर्यो। त्यसपछि क्वेसन नम्बर 3 मा जाउँ। For the enlargement E find the coordinates of the enlarged image of the points. ल पाँचवटा पोइन्टहरूको इन्लार्ज्ड इमेज निकाल्नुपर्ने र कुन कुन इन्लार्जमेन्ट भनेर यहाँ दिइरहेछ भनेपछि यसलाई पालै पालो गर्नुपर्ने भयो। ल यो थियो क्वेसन नम्बर 3। ओके ल 3 को एबाटै सुरु गरौँ। ल के दिइरहेछ, इन्लार्जमेन्ट, यो अगाडिको ओ भनेको अबाउट ओरिजिन भनेको हो हैन, भनेको सेन्टर अफ इन्लार्जमेन्ट चाहिँ ओरिजिन हो भनेको छ र पछाडि दिएको नम्बरले चाहिँ के दिन्छ, स्केल फ्याक्टर दिन्छ हैन, स्केल फ्याक्टर। ल यो सबैमा त्यही नै हो, अगाडिकोले सेन्टर अफ इन्लार्जमेन्ट दिन्छ, पछाडिकोले चाहिँ स्केल फ्याक्टर दिन्छ है त। ल भनेपछि अब यो अबाउट ओरिजिनको फर्मुला लेख्नु पर्यो, पिएक्सवाईलाई इन्लार्जमेन्ट गर्यो अबाउट ओरिजिन के भन्ने स्केल फ्याक्टर छ भने के हुन्थ्यो त, पी ड्यास फर्म हुन्थ्यो, केएक्स कमा केवाई हुन्थ्यो हैन, यसको फर्मुला हो। भनेपछि अब यो सबै पोइन्टहरूलाई निकाल्नु पर्यो। अब जस्तै ए भन्ने पोइन्ट 4 5, बी चाहिँ 3 0, सी चाहिँ -2 3, डी चाहिँ -5 0, अनि ई चाहिँ के दिइरहेछ -3 -2। ल अब यो सबैले यसैले इन्लार्ज गर्नुपर्ने छ। ल यसैमा एउटा अर्को कुरा पनि लेखिदिउँ। ल पिएक्सवाई हैन इन्लार्जमेन्ट अबाउट ओरिजिन, अनि इन्लार्जमेन्ट फ्याक्टर 2 छ नि त। ल यो भयो भने पी ड्यास भनेको के भन्ने रहेछ, 2x, 2y। ल यति भएपछि लेख्न सकिहाल्छौँ। अब ए ड्यास आयो, 2x भनेको 4 2 4 8, 2y भनेको 5 2 4 10। त्यसरी बी ड्यासमा पनि 3 2 4 6 0 भइहाल्यो। सी ड्यास पनि -4 6। त्यसै गरी डी ड्यास के हुने भयो त -10 0। र ई ड्यास चाहिँ के भयो?
-6 -4 हैन, यही 2 ले मल्टिप्लाई गरिदिने सबैले, त्यति गऱ्यो भने आइहाल्यो। ल अब क्वेसन नम्बर बी को पनि मैले यही साइडमा लेखिदिन्छु है त। बीमा पिएक्सवाई लाई इन्लार्जमेन्ट गर्नुपर्ने छ, ओरिजिन स्केल फ्याक्टर चाहिँ -3 छ, भनेपछि पी ड्यास के फर्म हुने भयो -3x -3y हैन, केएक्स केवाई भनेको के भनेको -3 छ। ल यो भइसकेपछि अब बाँकी कुरा मैले यहीँबाट कपी गरिदिन्छु है त यिनीहरूलाई चाहिँ। ओके, ल सेम यही पोइन्टहरू हो हैन। भनेपछि ए ड्यास चाहिँ के हुने भयो -3ले, यो ब्राकेट -3ले मल्टिप्लाई गर्नु पर्यो, -12, 5 इन्टु -3 भनेको -15। त्यसरी बी ड्यास के हुने भयो -9 0, सी ड्यास चाहिँ -2 छ, -2 इन्टु -3 माइनस माइनस प्लस हुने भयो 6, अनि 3 3 4 9। त्यसरी डी ड्यास चाहिँ 15 0, अनि ई ड्यास चाहिँ के हुने भयो त -3 इन्टु -3 9 हुने भयो, -2 इन्टु -3 6 हुने भयो। ल यति भएपछि हाम्रो ए र बीको भ्याइयो। अब क्वेसन नम्बर सीमा जाउँ। ल अब क्वेसन नम्बर सी र डी हेरौँ है त। ल सीमा पनि सेम त्यही नै हो, इन्लार्जमेन्ट अबाउट ओरिजिन 3/2 चाहिँ स्केल फ्याक्टर, भनेपछि पी ड्यास के फर्म हुने भयो त 3/2x 3/2y हैन, यही त हो केएक्स कमा केवाई, के को भ्यालु 3/2 छ। अनि अब यही सेम यही कोअर्डिनेटहरू हो हैन, यिनीहरूलाई नै चाहिँ मैले कपी गरिदिन्छु। ल ल ओके, भनेपछि ए ड्यास चाहिँ के फर्म हुने भयो त 3/2 इन्टु 4, भनेपछि 4 3 4 12 बाई 2 गऱ्यो भनेको 6 भइहाल्यो, 5 3 4 15 बाई 2 हुने भयो। ल यो भयो ए ड्यास। त्यसरी बी ड्यास 3 3 4 9 बाई 2 अनि 0, सी ड्यास चाहिँ -2 इन्टु 3 -6 बाई 2 भनेको -3 कमा अनि 3 3 4 9 बाई 2 हुने भयो। ल अनि डी ड्यास भनेको चाहिँ 5 3 4 15 बाई 2 -15 बाई 2 अनि 0 छ 0 भइहाल्यो। अनि ई ड्यास चाहिँ के हुने भयो -3 इन्टु 3 भनेको 9, 9 बाई 2 -9 बाई 2 हैन। अनि यो चाहिँ 3 2 4 6 2 ले 3 -3 आउने भयो। ल ल अब यो मल्टिप्लाई गर्नलाई अलि अप्ठ्यारो लाग्यो भने चाहिँ यो टर्न बाई टर्न अब 3 बाई 2 इन्टु यक्सको भ्यालु जे छ त्यो इन्टु भनेर लेखेर अर्को स्टेपमा चाहिँ एन्सर निकाल्ने है त। ल अब यति भएपछि क्वेसन नम्बर सी पनि भ्याइयो। अब जाउँ हामी क्वेसन नम्बर डीमा। यसमा चाहिँ के छ पिएक्सवाई चाहिँ इन्लार्जमेन्ट अबाउट ओरिजिन -1 बाई 3ले। ल भनेपछि पी ड्यास के हुने भयो त -1 बाई 3 अथवा -x by 3 र -y by 3, यो यक्स है। ल -x by 3 minus y by 3 हुनु पर्यो भनेपछि अब यही पाँचवटा पोइन्टहरूलाई गर्ने हो। भनेपछि फेरि यही पाँचवटा पोइन्टहरूलाई कपी गरिदिइहालौँ, सजिलो हुन्छ। ल भनेपछि अब ए ड्यास चाहिँ के आयो त -4 बाई 3 -5 बाई 3 हैन, यति त हो। त्यसै गरी बी ड्यास चाहिँ यो 3 बाई 3 1 हुन्छ भनेपछि -1 0, सी ड्यास चाहिँ -2 अनि भनेपछि 2 बाई 3 भयो चाहिँ माइनस माइनस काटिनु भयो 2 बाई 3, पछाडि चाहिँ 3 बाई 3 भनेको -1, डी ड्यास चाहिँ माइनस माइनस प्लस हुन्छ 5 बाई 3, 0को 0 भइहाल्यो। अनि ई ड्यास चाहिँ 3 र 3 काटिनु भयो माइनस माइनस प्लस हुने भयो भनेपछि 1 अनि माइनस माइनस प्लस हुने भयो 2 बाई 3। ल यति लेख्नु भने सकिहाल्यो क्वेसन नम्बर डीसम्म हैन। त्यसपछि अब क्वेसन नम्बर EFG हेरौँ। ल अब क्वेसन नम्बर ई हेरौँ है त। ईमा अब पिएक्सवाईलाई इन्लार्ज गर्दैछौँ। पहिला फर्मुला लेखौँ। ए कमा बीमा स्केल फ्याक्टर के छ भने यसको फर्मुला के हुन्थ्यो त पी ड्यास भनेको यसको फर्मुला चाहिँ के x minus A plus A, त्यसरी के y minus B plus B हुन्थ्यो हैन, यही हो फर्मुला। ल अब यो फर्मुला हुन्छ भने पिएक्सवाई, अब हामीलाई भ्यालुहरू दिइरहेछ ए बी के को सबै, भनेपछि इन्लार्जमेन्ट 3, -2मा इन्लार्ज गर्नुपर्ने, स्केल फ्याक्टर 2 राखेर। भनेपछि पी ड्यास भनेको के भयो त? के यक्स माइनस ए भनेको ए 3 छ प्लस ए, अनि के को भ्यालु थाहा छ, के वाइ माइनस बी भनेको माइनस माइनस प्लस हुने भयो, अनि प्लस बी भनेको बी चाहिँ -2 छ होइन। ल यति गऱ्यो भने आइहाल्छ। भनेपछि पिएक्सवाईलाई यदि हामी इन्लार्ज गर्दैछौँ कति त 3 -2, सेन्टर अफ इन्लार्जमेन्ट चाहिँ स्केल फ्याक्टर 2 राखेर गर्दैछौँ भने पी ड्यास चाहिँ के फर्म हुने रहेछ? 2 इन्टु एक्स 2x, अनि 3 2 6 -6 प्लस 3 गर्दा -3 आयो। त्यसपछि यता चाहिँ 2y, 2 2 4 4, 4 -2 भनेको प्लस 2। ल भनेपछि अब यो चाहिँ युज गर्नु पऱ्यो हामीले होइन। ल अब दिएको पोइन्टहरूलाई राखौँ। पोइन्टहरू यति दिइरहेछ। ल अब यही फर्मुला लगाएर यो सबै पोइन्टहरू निकाल्नु पर्यो होइन। भनेको ए ड्यास निकालौँ। ल यक्स हेर्नु पऱ्यो, 4 2 जार 8, 8 माइनस 3 भनेको 5 भइहाल्यो, अनि 5 2 जार 10 प्लस 2 12। त्यसपछि बी ड्यास 3 2 जार 6 माइनस 3 3, अनि 0 इन्टु 2 0 प्लस 2 भनेको 2। सी ड्यास हेरौँ, -2 इन्टु 2 -4, -3 गर्दा -7 हुन्छ, अनि 3 2 जार 6 प्लस 2 गर्दा 8 हुन्छ। त्यसै गरी डी ड्यास -5 भनेपछि -10 हुने भयो, -13 हुनु पऱ्यो, अनि 0 प्लस 2 गर्दा 2 भयो। अनि ई ड्यास चाहिँ -3 इन्टु 2 भनेको -6 -2 -6 -3 गर्दा -9 होइन। यदि कन्फ्युज हुन्छ भने चाहिँ सबै स्टेप देखाएर गर्नु है त। 2 2 जार 4 भनेको -4 प्लस 2 भनेको -2। ल एउटा कुनै ल यसलाई मैले गरिदिन्छु है त स्टेप देखाएर। ल भनेपछि अब यसको लागि चाहिँ सी ड्यास लेखिदिने, अनि 2x 2 into x भनेको यो छ -3, अनि 2 इन्टु वाइ चाहिँ 3 छ प्लस 2। ल भनेपछि के आयो त सी ड्यास यो -4 -3 कमा 3 2 जार 6 प्लस 2 भनेको सी ड्यास चाहिँ -7 8 आयो हैन। ल अब यसरी डाइरेक्ट लेख्न चाहिँ अप्ठ्यारो लाग्छ भने चाहिँ यसरी हामीले स्टेप देखाएर पनि लेख्न सक्छौँ होइन त सबैको लागि। ल यो थियो क्वेसन नम्बर ई। अब क्वेसन नम्बर एफ र जी हेरौँ। ल यो पनि सेम यही फर्मुला लाग्छ यसमा पनि होइन। भनेपछि यही फर्मुला सर र कपी गरिदिन्छु है त। ल ल इन्लार्जमेन्ट अनि त्यसपछि ए कमा बीमा भयो भने चाहिँ के फर्मुला युज हुन्छ त, यो फर्मुला युज हुन्छ होइन। सेन्टर अफ इन्लार्जमेन्ट चाहिँ ए कमा बी भयो भने। ल भनेपछि अब यो क्वेसनमा चाहिँ के दिइरहेछ, इन्लार्ज गर्नुपर्ने 1, 0 छ, 1, 0 इन्लार्जमेन्ट फ्याक्टर -4 छ अथवा स्केल फ्याक्टर -4 छ। भनेपछि पी ड्यास के आउने भयो के, अनि x minus a plus a होइन, अनि के वाइ माइनस बी चाहिँ 0 प्लस बी। ल भनेपछि पिएक्सवाईलाई हामीले इन्लार्ज गर्दैछौँ 1, 0मा स्केल फ्याक्टर -4 राखेर भनेदेखि पी ड्यास के आउने रहेछ त -4x minus minus plus 4 plus 1 गर्दा प्लस 5 हुने भयो होइन त। माइनस माइनस प्लस 4 आउँछ प्लस 1 छ, अनि यहाँ चाहिँ -4y अनि यो 0 आउँछ पछाडि पनि 0 छ। ल भनेपछि यति आयो होइन। अब एबिसिडी पोइन्टहरू चाहियो। ल त्यसको लागि यहीँबाट कपी गरिदिन्छु।
ओके, ल अब यो पोइन्टहरूको इमेजहरू निकालौँ है त। ल भनेपछि ए ड्यास चाहिँ के आउने भयो त? माइनस फोर एक्स भनेको फोर फोर जार 16, माइनस 16 प्लस 5 भनेको माइनस 11 आउने भयो, अनि माइनस फोर वाइ भनेको माइनस 20 आउने भयो। त्यसरी B dash minus four x plus 5, minus four x भनेको माइनस 12 भयो, प्लस 5 गर्दा माइनस 12 प्लस 5 भनेको माइनस 7 होइन, अनि जिरोले जिरै भइहाल्यो। यसलाई चाहिँ एकचोटि गरेर हेरौँ है त। ल 3 0 छ, बी ड्यास चाहिँ minus four x minus four x plus 5 अनि माइनस फोर इन्टु वाइ चाहिँ 0 भनेपछि बी ड्यास के आयो त? माइनस 12 प्लस 5 अनि यहाँ चाहिँ 0 भनेको बी ड्यास भनेको माइनस 7 0 यही आएको छ होइन। ल अनि सी ड्यास चाहिँ minus four x minus into minus plus हुने भयो भनेपछि 8 प्लस 5 गर्दा 13 अनि फोर थ्री जार 12। डी ड्यास निकालौँ। डी ड्यास फेरि के हुने भयो? माइनस फोर एक्स माइनस 5 गर्दा 20 आयो, 20 प्लस 5 25 अनि 0। ई ड्यास चाहिँ फेरि माइनस माइनस प्लस भयो, 12 प्लस 5 17 अनि फोर टू जार 8 भयो, प्लस नै हो। यसरी चाहिँ हामीले निकालिसक्यौँ होइन त। यो एफ नम्बरको थियो। त्यसपछि अब यो जी नम्बरको हेरौँ। ल जी नम्बरमा पनि सेम यही नै लगाउने हो होइन। यसको लागि यो फर्मुला मैले सेलेक्ट गरेर यता कपी गरिदिन्छु है त। ओके, ल ए कमा बी भयो भने फर्मुला त यही हो होइन, यो थाहा छ हामीलाई। भनेपछि पिएक्सवाई लाई इन्लार्ज गर्दैछौँ, सेन्टर चाहिँ के त माइनस टू माइनस टू अनि स्केल फ्याक्टर माइनस थ्री बाई two. अब पी ड्यास आउने भयो के भनेको माइनस थ्री बाई टू अनि x minus a plus two हुने भयो नि त, किन भन्दा माइनस माइनस प्लस हुन्छ। X minus a plus a भनेको प्लस ए भनेको माइनस टू छ, कमा के वाइ माइनस बी अनि प्लस बी भनेको माइनस टू। ल अब यसलाई त्यो एउटै उमा लिएर जाउँ न त, एउटै फ्र्याक्सनमा होइन। भनेपछि पी ड्यास यो माइनस थ्री यक्स प्लस टू छ अनि यो टूले यसलाई पनि मल्टिप्लाई गरिदिउँ, माइनस फोर बाई टू लेख्नु मिल्यो नि त, टू टू जार फोर अनि एउटै होलमा लेखेको है त। अनि त्यसै गरी यसलाई पनि माइनस थ्री वाइ प्लस बी भनेर लेख्नु मिल्यो होइन, माइनस थ्री वाइ प्लस बी छ अनि यहाँ माइनस फोर डिभाइडेड बाई टू लेख्नु मिल्यो यसलाई पनि। ल भनेको के आयो त पी ड्यास, अब यो माइनस थ्री यक्स अनि माइनस थ्री इन्टु टू माइनस सिक्स भयो अनि माइनस फोर पनि छ डिभाइडेड बाई टू। त्यसरी यहाँ चाहिँ माइनस थ्री वाइ अनि यो वाइ प्लस बी कताबाट, यो प्लस टू होइन, के थियो वाइ माइनस बी भनेको माइनस बी भनेको प्लस टू आउँछ नि त। ल यो प्लस टू, ल माइनस थ्री वाइ अनि माइनस सिक्स माइनस फोर divided by two भनेको पी ड्यास चाहिँ के आयो त अब minus three x minus 10 divided by two minus three y minus 10 divided by two. ल यो भयो होइन। भनेपछि पिएक्सवाईलाई इन्लार्ज गर्दैछौँ about minus two minus two, scale factor चाहिँ माइनस थ्री बाई टू छ भने यो फर्मुला हुने रहेछ। भनेपछि अब यो सबै पोइन्टहरूलाई त्यही फर्मुलामा लिएर जाउँ है त। ल अब यसलाई कपी गरौँ, यहाँ पेस्ट गरौँ। ल ओके, ल अब यो एबिसिडिइएफ ईसम्मको पोइन्टहरूलाई अब ए ड्यास चाहिँ के हुने भयो त माइनस थ्री एक्स भनेको माइनस 12 अनि माइनस 10 by two comma minus three y भनेको फाइभ थ्री जार 15 minus 15 minus 10 by two गर्दा चाहिँ ए ड्यास चाहिँ के आयो त अब माइनस 22 बाई टू भनेको माइनस 11 अनि यता चाहिँ माइनस 25 बाई टू आयो। ल त्यसै गरी अब बी ड्यास चाहियो, 3 छ, 3 3 जा 9, minus 9 minus 10 divided by 2, अनि वाइमा चाहिँ माइनस थ्री वाई भनेको 0 भइहाल्यो, minus 3 into 0 minus 10 divided by 2 गर्दा चाहिँ बी ड्यास चाहिँ के आयो त अब माइनस 19 बाई 2 अनि यो 0 भइहाल्यो, माइनस 10 बाई 2 भनेको माइनस 5 भयो। ल यसै गरी अब सी ड्यास चाहिँ के आउने भयो त माइनस थ्री एक्स भनेको माइनस माइनस प्लस हुने भयो भनेपछि 6 माइनस 10 बाई 2 अनि वाइतिर चाहिँ माइनस थ्री वाई भनेको 3 3 जा 9 माइनस 9 माइनस 10 बाई 2 गर्दा चाहिँ सी ड्यास चाहिँ के आयो त यो माइनस 4 बाई 2 भनेको माइनस 2 अनि माइनस 19 बाई 2। त्यसरी डी ड्यास चाहियो अब minus three x into minus 5 भनेको 15 माइनस 10 बाई 2 अनि माइनस थ्री वाई भनेको 0 अनि माइनस 10 बाई 2 गर्दा चाहिँ डी ड्यास चाहिँ आयो हाम्रो कति 5 बाई 2 कमा माइनस 5। र त्यसरी ई ड्यास चाहियो, ई ड्यासको लागि पनि माइनस 3 इन्टु माइनस 3 9 भइहाल्यो, 9 माइनस 10 बाई 2 अनि माइनस थ्री वाई भनेको 6 माइनस 10 बाई 2। ल भनेपछि ई ड्यास चाहिँ के आयो त माइनस 1 बाई 2 अनि माइनस 4 बाई 2 भनेको माइनस 2 आयो। ल भनेपछि यसरी चाहिँ हामीले निकाल्न सक्यौँ होइन त। यो इन्लार्जमेन्टको फर्मुला मात्र लगाउने हो, त्यसपछि बाँकी भनेको अल्जेब्रा हो, त्यसमा चाहिँ झुक्किनु भएन, सट र एकदम सिरियस भएर क्यालकुलेट गर्दै गयो भने मिलिहाल्छ है त। ल अब क्वेसन नम्बर 4 हेरौँ। ल क्वेसन नम्बर 4। ल यसमा के दिइरहेछ, Vertices of triangle ABC are A को, बी को, सी को कोअर्डिनेटहरू दिइरहेछ। इमेज ट्रायङ्गल निकाल्नुपर्ने फर्म बाई इन्लार्जमेन्ट। ल यसले इन्लार्ज गर्नुपर्ने भनेपछि कुनै पनि पोइन्ट पिएक्सवाईलाई इन्लार्ज गर्दैछौँ अबाउट ओरिजिन स्केल फ्याक्टर के राखेर भन्दाखेरि के आउँछ अरे फर्मुला केएक्स कमा केवाई। भनेपछि अब क्वेसन अनुसार इन्लार्जमेन्ट गर्दैछौँ ओरिजिनको अबाउटमा र स्केल फ्याक्टर 2 छ भने पी ड्यास भनेको चाहिँ 2x कमा 2y हुने भयो हैन। भनेपछि अब यो सबै पोइन्टहरूको इमेजहरू निकालौँ। ए 4 माइनस 2, बी 3 1 र सी 2 5। ल ए ड्यास चाहिँ के आयो त 4 2 जार 8 अनि माइनस 4, बी ड्यास चाहिँ 3 2 जार 6 2 र सी ड्यास चाहिँ 2 2 जार 4 अनि 5 2 जार 10 हैन। यति त हो। ल भनेपछि यो आइसक्यो। अब present the object and its image on a graph भन्नुभएको छ। ल ग्राफमा प्लट गर्नु पर्यो र कतिसम्म छ भ्यालुहरू, वाइमा चाहिँ 10 सम्म, यता चाहिँ 8 सम्म रहेछ। यक्सतिर नेगेटिभ चाहिएको छैन, वाइतिर चाहिँ नेगेटिभ पनि चाहियो होइन त। ल अब यसमा प्लट गरौँ है त। ल प्लट गर्नुपर्ने पोइन्टहरू के के हो त, यो पोइन्टहरूलाई प्लट गर्नु पर्यो एक त, त्यसै गरी यो पोइन्टहरूलाई प्लट गर्नु पर्यो होइन। ल अब यो सबै पोइन्टहरूलाई प्लट गर्दै जाउँ एक एक गर्दै। ल पहिला त अब्जेक्टलाई प्लट गरौँ। यो ए 4 माइनस 2, 4 माइनस 2 भनेपछि यहाँ आयो ए, बी चाहिँ 3 1, 3 1 भनेपछि यो भयो बी, सी चाहिँ 2 5, 2 5 यो भयो सी हैन। अब यो चाहिँ ट्रायङ्गल फर्म हुने भयो। यो त कस्तो एउटैमा पऱ्यो कि हो दुई होइन, यो ठ्याक्कै स्केल लगाएर गर्नु है हजुरले चाहिँ जोइन। अब मसँग चाहिँ स्केल नभएर चाहिँ अब हल्का बाङ्गो देखिन सक्छ मेरो ड्रइङ चाहिँ होइन। यो यहाँ अनि यो यहाँ मिट हुने भयो। ल यस्तो खालको छ। अब यसलाई चाहिँ अबाउट ओरिजिन चाहिँ स्केल फ्याक्टर कति 2 राखेर यसलाई के गर्नुपर्ने, इन्लार्ज गर्नुपर्ने भनेपछि यसरी जोइन पनि गरिदिउँ है त। अबाउट ओरिजिन भनेको छ नि त, भनेपछि सबैलाई ओरिजिनमा लगेर जोइन गरिदिने। ल अब फर्मुला युज नगरी हामीले गरेको भए के गर्थ्यौँ, यसको ठ्याक्कै डबल चाहिँ यतातिर लिएर गएर कतैतिर प्लट गरिदिन्थ्यौँ होइन त। यो ठ्याक्कै सिधा लिएर जाँदा अब कता आउँछ, अब यसरी आउला यता होइन। ल त्यसरी गर्थ्यौँ, तर हामीसँग के छ, फर्मुला छ भनेपछि यही फर्मुलाबाट आएकोहरूलाई प्लट गरौँ न। ल ए ड्यास चाहिँ 8 -4, 8 -4। ल यहाँ आएछ ए ड्यास, बी ड्यास चाहिँ 6 2, 6 2 भनेपछि यहाँ आएछ बी ड्यास, अनि सी ड्यास चाहिँ 4 10 भनेको 4 र अनि 10 भनेपछि ल यहाँ हुने रहेछ। ल 4 10 भनेको यो सी ड्यास भयो होइन। भनेपछि यो चाहिँ कसरी आएको, यहाँबाट ओबाट सीमा हामीले जुन लाइन तानेको थियौँ नि हो त्यसैले यसरी प्रोड्युस गर्दै गयो भने ठ्याक्कै यहाँ काटियो नि त यो सिधा होइन। त्यसै गरी यो चाहिँ ठ्याक्कै यहाँ काटिन्छ है। त्यसरी यसलाई पनि प्रोड्युस गर्दै गयो भने ठ्याक्कै ए ड्यासमा गएर जोडिन्छ है त। हो अब चाहिँ हाम्रो इमेज चाहिँ कस्तो बन्यो त, यो यहाँ जोइन हुने भयो, यो यहाँ जोइन हुनु पर्यो र यो चाहिँ फेरि यहाँबाट यसरी आएर यहाँ जोइन हुनु पर्यो। ल यस्तो खालको एउटा ट्रायङ्गल बन्छ है त। अब हजुरसँग चाहिँ स्केल छ होइन, स्केलले एकदम सिधा लाइन बनाएर ड्र गर्नु। ल यस्तो खालको बन्ने भयो होइन त। र यो इमेज भयो, यसलाई चाहिँ यसरी सेडिङ गरिदिने। ल यो स्ट्रेट लाइनले एबाट बी, बीबाट सीहरू जोइन गरिदिने, त्यति गऱ्यो भने सकिहाल्छ। ल त्यति हो, यो थियो क्वेसन नम्बर 4। त्यसपछि अब क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5। ल अब यसमा पनि के छ, प्यारललोग्राम दिइरहेछ, पिक्युआरएस सबैको भर्टिसेसहरू दिइरहेछ, कोअर्डिनेटहरूको होइन, कोअर्डिनेट भर्टिसेसहरूको कोअर्डिनेट दिइरहेछ र अनि इमेज यो इन्लार्जमेन्ट गरेर आएको इमेज निकाल्नु पर्यो भनेपछि PXY enlargement about A comma B र स्केल फ्याक्टर के राख्यो भने यसको फर्मुला के हुन्थ्यो, पी ड्यास भन्ने पोइन्ट फर्म हुन्थ्यो होइन। K x minus A plus A, K Y minus B plus B। ल भनेपछि अब पिएक्सवाईलाई इन्लार्ज गर्दैछौँ 1, 3 अनि -2 स्केल फ्याक्टर राखेर भनेपछि पी ड्यास चाहिँ के आउने भयो त, के भनेको -2 अनि x minus A plus A, अब ए को भ्यालु थाहा छ 1 होइन, 1। त्यसरी पछाडि चाहिँ K Y minus B plus B, अब बीको भ्यालु 3 हो होइन, बीको भ्यालु 3। ल भनेपछि अब योबाट पी ड्यास चाहिँ के आयो त, -2x अनि माइनस माइनस प्लस 2 अनि प्लस 1 छ, यता चाहिँ -2y plus 6 plus 3। ल भनेपछि पिएक्सवाईलाई इन्लार्ज गऱ्यौँ यदि 1, 3 को अबाउटमा र स्केल फ्याक्टर -2 राख्यो भने पी ड्यास चाहिँ के फर्म हुने रहेछ, -2x plus 3 -2y plus 9। ल ल यति आइसकेपछि अब यो पिक्युआरएसवाला पोइन्टहरूलाई लेखौँ। ल पी चाहिँ 0 -1, क्यू चाहिँ 1 3, आर चाहिँ 2 2 र अनि यस चाहिँ 1 -2, 1 -2 होइन, 0 -1, 1 3, 2 2 र 1 -2। ल अब यो सबैलाई यसैमा इन्लार्ज गर्नुपर्ने छ। ल भनेपछि पी ड्यास चाहिँ के आउने भयो त अब -2x plus 3 अनि -2 into y plus 9 भनेको पी ड्यास चाहिँ के आयो त, यो 0 प्लस 3 भनेको 3 अनि यो minus into minus plus, plus 2 plus 9 भनेको 11। त्यसरी Q dash -2x plus 3 अनि -2y plus 9 गर्दा क्यू ड्यास चाहिँ के आयो त, 3 -2 भनेको 1 अनि 9 -6 भनेको 3। त्यसरी R dash -2x plus 3 अनि -2y plus 9 गर्दा चाहिँ are dash आयो, यो -4 प्लस 3 भनेको -1 अनि 9 माइनस 4 भनेको 5। त्यसरी यस ड्यास चाहियो, -2x plus 3 अनि -2y plus 9। ल यो गर्दा चाहिँ यस ड्यास चाहिँ के आयो त, यो 3 माइनस 2 भनेको 1 अनि minus minus plus 4, 9 plus 4 13। ल भनेपछि यति आयो हैन। ल अब ग्राफमा पनि यो इन ग्राफ भनेर रहेछ, भनेपछि अब यसलाई ग्राफमा पनि प्लट गर्नु पर्यो हैन त। ल ग्राफमा प्लट गर्ने, यक्सको भ्यालु चाहिँ सबभन्दा सानो भनेको -1 छ, सबभन्दा ठुलो चाहिँ कति छ, यक्सको भ्यालु सबभन्दा ठुलो 3 रहेछ। ल यक्स चाहिँ यतिको बिचमा हुनु पर्यो, वाइ चाहिँ के के को बिचमा त। अब यो चाहिँ किन लिएको भन्दा ग्राफहरू बनाउँदा कति ठुलो कतिसम्मको ग्राफ बनाउने भन्ने कुरो थाहा हुन्छ नि त हैन। वाइ चाहिँ सबभन्दा सानो यही -1 छ अनि सबभन्दा ठुलो चाहिँ कति छ, 13 रहेछ हैन। सबभन्दा ठुलो भनेको 13। ल यक्स चाहिँ 3 सम्म भयो, वाइ चाहिँ 13 सम्म चाहियो। ल ओके, ल यो एउटा ग्राफ लिउँ, त्यसपछि अब प्लट गर्नु पोइन्टहरूलाई यता कपी गरेर राखौँ है त, हेर्दै प्लट गर्दै गर्न सजिलो हुन्छ। यो भयो। त्यसै गरी अर्को चाहिँ यो P dash Q dash R dash S ड्याससम्म पनि यो चाहिँ इमेज भयो। ल अब यिनीहरूलाई प्लट गरौँ। सुरुमा त अब्जेक्टलाई प्लट गरौँ। 0 -1 0 -1 भनेपछि यहाँ पी भयो, क्यू भनेको 1 अनि 3, यो भयो क्यू, आर चाहिँ 2 2 2 2, यहाँ भयो आर, अनि यस चाहिँ 1 -2 1 -2। ल यो भयो यस, यहाँबाट यहाँ, यहाँबाट यहाँ, यहाँबाट यहाँ, अनि यसलाई यसरी जोइन गरिदिने। यो भयो अब्जेक्ट प्यारललोग्राम होइन। अनि त्यसपछि के को अबाउटमा चाहिँ एक्सपान्ड गर्नु पऱ्यो, 1 3 1 3 भनेको चाहिँ ल यसको अबाउटमा यो नै भयो के त, 1 3 भनेको चाहिँ सेन्टर अफ इन्लार्जमेन्ट चाहिँ यो भयो हैन, सेन्टर अफ इन्लार्जमेन्ट यो भयो भनेपछि अब योबाट सबै पोइन्टहरूलाई यसरी जोइन गरिदिनु पर्यो हैन, यता पनि, यता पनि र यता पनि हैन। र अनि हाम्रो यहाँ स्केल फ्याक्टर के छ, नेगेटिभ छ हैन, भनेपछि पक्कै पनि हामीले के बुझ्नु पर्यो, यसको अपोजिट साइडमा यहाँ छ भने यतातिर बनिरहेको होला इमेज हैन, यतातिर हो, यतातिर बनिरहेको होला इमेज भनेर बुझ्नु पर्यो। यो सेम साइडमा बन्दैन कि अब्जेक्ट जहाँ छ त्यसको अपोजिट साइडमा बन्छ। ल चेक गरौँ त, 3 11 3 11 भनेपछि यहाँ चाहिँ भन्यो पी ड्यास, क्यू ड्यास चाहिँ 1 3 1 3, किन भन्दा यो त्यो सेन्टर अफ इन्लार्जमेन्टै यही छ भने चाहिँ चेन्ज हुने कुरै भएन। ठिक छ, क्यू ड्यास पनि यहीँ आयो हैन, यसलाई रेड कलरले गरिदिउँ। ल पी ड्यास, यो क्यू ड्यास, are dash चाहिँ -1 5 -1 5, यहाँ are dash, S dash चाहिँ 1 13 1 13। ल यो चाहिँ यस ड्यास हैन। भनेपछि अब यसरी जोइन गरिदिनु पर्यो तिनीहरूलाई हैन, यहाँबाट यहाँ अनि यहाँ अनि यता। ल ल यसरी हेऱ्यो भने अब ट्याक्कै यो सबै पोइन्टहरूलाई चाहिँ अबाउट यो के हो त सेन्टर अफ इन्लार्जमेन्ट, त्यहाँबाट सबैलाई जोइन गरिदिने। ल यति गरिदिने बित्तिकै सकिहाल्यो हैन। यसरी चाहिँ प्लट पनि गऱ्यौँ र यो चाहिँ के हो त इमेज हो भनेपछि यसलाई यसरी सेडिङ पनि गरेर देखाइदिउँ न। ल भनेपछि यो अब्जेक्ट भयो ग्रिन चाहिँ, रेड चाहिँ के भयो त इमेज भयो यसको, र स्केल फ्याक्टर -2 थियो, त्यही भएर यो चाहिँ अपोजिट साइडमा बन्यो, यो तल थियो भने अर्को इमेज चाहिँ माथि बनिदियो नि त हैन हो। अनि के भयो त स्केल फ्याक्टर 2 भने चाहिँ ठ्याक्कै यो जति थियो त्यसको डबल यो छ हैन। ल यसरी चाहिँ हामीले चेक पनि गर्न सक्छौँ है त एन्सर निकालिसकेपछि। त्यसपछि क्वेसन नम्बर 6 मा जाउँ। ल क्वेसन नम्बर 5 सम्म भ्याइयो। अब क्वेसन नम्बर 6, ल अब यो क्वेसन नम्बर 6 मा चाहिँ if an enlargement maps point A to A dash and B to B dash, find the center of enlargement and the scale factor भनिरहेको छ। भनेको यो 6 नम्बरको लागि चाहिँ के के सोधिरहेको रहेछ, स्केल फ्याक्टर के हुन्छ अनि एबी चाहिँ के हुन्छ भनेर सोधिरहेछ हैन। यो सेन्टर अफ इन्लार्जमेन्ट, यो चाहिँ स्केल फ्याक्टर के के हुन्छ भनेर सोधिरहेछ। ल भनेपछि क्वेसन नम्बर एबाट सुरु गरौँ। 6 को ए। ल अब इन्लार्जमेन्टको हामीलाई अबाउट ओरिजिनको फर्मुला हामीलाई थाहा छ हैन, के हो त PXY about origin, enlargement about origin अनि स्केल फ्याक्टर के छ भने पी ड्यास भनेको के भन्थ्यो केएक्स कमा केवाई हैन। ल अब यही फर्ममा छ कि छैन त्यो चेक गरौँ त। ल 3 चाहिँ -6 भइरहेछ, 3 -6 भइरहेछ भनेपछि इन्टु कति गरेको हो यो -2 हैन, 2 चाहिँ -4 भइरहेछ, यसलाई पनि -2 ले मल्टिप्लाई, यसलाई पनि -2 ले मल्टिप्लाई गर्यो भने यही आउँछ हैन, र यो 4 लाई पनि -2 ले मल्टिप्लाई गर्यो भने -8 आउँछ। भनेपछि यसलाई चाहिँ this is in the form कुनै पनि पोइन्ट पिएक्सवाई लियो, इन्लार्ज गर्यो about origin, scale factor -2 हैन, यही गरे त स्केल फ्याक्टर -2 गर्दा पी ड्यास चाहिँ -2x -2y हैन, यी 3 को डबल 6 हुन्छ -6, 2 को डबल 4 हुन्छ -4 हो। भनेपछि सो स्केल फ्याक्टर चाहिँ -2 अनि सेन्टर अफ इन्लार्जमेन्ट चाहिँ के भयो त ओरिजिन भयो हैन हो। ल अब यो भयो 6 को ए। त्यसपछि अब 6 को बी मा हेरौँ। ल अब यो चाहिँ यो 3 छ, 3बाट 6 भइरहेछ भनेको इन्टु 3 गरेको, -2 थियो -6 भइरहेछ, यो पनि इन्टु 3 गरेको छ, यसलाई पनि इन्टु 3 गरेको रहेछ, 0बाट 0 पनि इन्टु 3 नै गरेको छ। भनेपछि यो चाहिँ कुन फर्ममा रहेछ त Enlargement about origin, scale factor कति राखेको रहेछ यसमा भन्दा स्केल फ्याक्टर 3 रहेछ हैन त, 3 रहेछ गर्दा पी ड्यास चाहिँ 3x, 3y भएको रहेछ हैन त। यसमा चाहिँ this is in the form यो, सो स्केल फ्याक्टर चाहिँ 3 छ अनि सेन्टर अफ इन्लार्जमेन्ट चाहिँ के रहेछ ओरिजिन रहेछ हैन। ल अब त्यसै गरी सी नम्बरको हेरौँ। ल ल यो चाहिँ अलि फरक छ है त। अब किन फरक छ भनेर भन्दा अघि ठ्याक्कै त्यो मल्टिपलमा थियो हैन, अब यसमा चाहिँ -4 -10 हुनलाई केले मल्टिप्लाई गर्ने, इन्टु 5/2 गऱ्यो भने हुन्छ हैन। इन्टु 5/2 गऱ्यो भने 5 4 20, 20/2 गर्दा -10 आउँछ। तर यो 0बाट -1 केले मल्टिप्लाई गर्दा हुन्छ, 0बाट -1, 0मा त जे मल्टिप्लाई गऱ्यो भने 0 हुन्छ हैन। भनेपछि यो चाहिँ यस्तो खालको केएक्स मात्र लगाएर आउने रहन्छ। भनेपछि यो अबाउट the origin होइन भन्ने बुझ्नु पर्यो हैन। भनेपछि यसमा चाहिँ अब कुन फर्मुला युज हुने भयो त भन्दा यसको चाहिँ सेन्टर अफ इन्लार्जमेन्ट चाहिँ ओरिजिन होइन भन्ने बुझियो नि त। किन भन्दा ठ्याक्कै यो 0को मल्टिपलमा दुइटै चाहिँ यो अगाडिको क्वेसन जस्तै सबै एउटै मल्टिपलमा आइरहेको थियो, यसमा पनि सबै एउटै मल्टिपलमा आइरहेको थियो, तर यसमा मल्टिपलमा आएको छैन। भनेपछि यसको सेन्टर अफ इन्लार्जमेन्ट चाहिँ अरू कुनै पोइन्ट छ र स्केल फ्याक्टर पनि हामीलाई थाहा छैन अहिले हैन त, स्केल फ्याक्टर थाहा छैन। यो भने फर्मुला के थियो अरे, पी ड्यास भनेको के x minus A plus A अनि के y minus B plus B हैन। ल अब यो फर्मुला लगाएर चाहिँ गर्छौँ हामी है त। ल यसलाई चाहिँ यहाँ अलि स्पेस पुगेन, अर्को पेजमा गरौँ है त। ल यो थियो। अब सुरुमा त we know पिएक्सवाईलाई इन्लार्जमेन्ट गर्दैछौँ, centre of enlargement A comma B, scale factor K भयो भने के हुन्छ अरे? पी ड्यास भनेको K x minus A plus A K y minus B plus B हैन। भनेपछि सो अब यहाँ के भइरहेछ भन्दा ए -4 0 हामी लिँदैछौँ हैन, -4 0। ल अब -4 0 हामी लिँदैछौँ, योबाट केमा इन्लार्ज भइरहेछ ए कमा बी अनि स्केल फ्याक्टर केमा लिइरहेछौँ भने ए ड्यास चाहिँ के फर्म हुने भयो त? के यक्स माइनस ए, यक्स भनेको -4, K x minus A plus A अनि के वाइ भनेको 0 छ, y minus B plus B। ल भनेको ए ड्यास चाहिँ योबाट के आयो त? -4 के माइनस ए के हैन, अनि प्लस ए आइरहेछ, यता चाहिँ यो माइनस केबी प्लस बी आइरहेछ हैन। ल यो आयो इन क्वेसन। ल क्वेसनमा चाहिँ हामीलाई के दिइरहेछ त? ए ड्यास चाहिँ -10 -1 छ भनेपछि यो पनि हामीले ए ड्यास नै निकालेको हो, यो पनि ए ड्यास नै दिएको हो क्वेसनमा। ल त्यसो भए कम्पेयरिङ करेस्पोन्डिङ इलिमेन्ट्स, ल यो भन्यो भने अब यो वाइको छोटो छ, वाइतिरबाट एकचोटि कम्पेयर गरिहालौँ त। माइनस केबी प्लस बी भनेको यो -1 हुनु पर्यो, अथवा माइनस केबी भनेको चाहिँ -1 माइनस बी हुनु पर्यो। अब योबाट के भनेको चाहिँ के आउने भयो त? -1 minus B divided by यो माइनस बीले यता डिभाइड गरिदिएँ भनेको b plus 1 by b हैन, यो माइनस सबैबाट कमन आउँछ, b plus 1 by b आयो के को भ्यालु। ल यसलाई इक्वेसन I भनिदियो। ल यसरी अब अर्कोबाट पनि हामीले यसरी नै निकाल्न सक्यौँ भने त्यसलाई सल्भ गरेर निकाल्न सकिएला होइन त। भनेपछि अब यो ल बीबाट हेरौँ न, ल बीबाट पनि हेरौँ र त्यसपछि सकिएन भने चाहिँ फेरि यो पनि युज गरौँला होइन, यो इक्वल्स -10 राखेर पनि हेरौँला। ल बी पनि हेरौँ, बी चाहिँ के छ? 4 6, 4 6लाई इन्लार्ज हुँदैछ ए कमा बी अनि के युज गरेर भनेपछि बी ड्यास चाहिँ के हुने भयो? K x minus A plus A K y minus B plus B हैन। ल भन्नुको मतलब अब योबाट बी ड्यास चाहिँ के आयो त? 4k minus ak plus A अनि यता चाहिँ 6k minus bk plus B आयो। ल यति आइसकेपछि अब इन क्वेसनमा बी ड्यासको पनि कोअर्डिनेट दिइरहेछ होइन, भनेपछि बी ड्यास चाहिँ के दिइरहेछ क्वेसनमा? 6 11। सो ल अब यो यही पछाडिकोलाई कम्पेयर गरौँ है त, पछाडिकोलाई 6k minus bk plus b is equal to 11 भनेर लेख्नु मिल्यो होइन। ल अब यो के को भ्यालु यहाँ राखिदिउँ त, 6 इन्टु के भनेको b plus 1 by b अनि minus bk, b into k भनेको b plus 1 by b plus b is equal to 11 भनेर लेख्नु मिल्यो होइन। भनेपछि अब यो चाहिँ के हुने भयो त? 6b plus 6 divided by b हुने भयो होइन, 6b अनि 6 1 6 डिभाइडेड बाई b minus यसमा चाहिँ बी काटिने भयो अनि b plus 1 हुने भयो plus b is equal to 11। ल अब 6b plus 6 अनि माइनस यो बीले यता मल्टिप्लाई b square अनि b 1 जा b नै भइहाल्यो प्लस अनि यसलाई पनि बीले मल्टिप्लाई गरिदिनु पऱ्यो होइन, b square यो सबैलाई b upon बीमा लेखेको होइन इक्वल्स 11। भनेपछि अब के आयो त? यो 6b b भनेपछि ल माइनस बी स्क्वायर छ अनि यो प्लस 5b छ होइन। ए ल बी स्क्वायर बी स्क्वायर पनि यहाँ काटिसकेको रहेछ त। ल बी स्क्वायर र बी स्क्वायर पनि यहाँ काटिसकेको छ भनेपछि अब यहाँ चाहिँ के के यो बी स्क्वायर आउने भएन होइन। ल 6b minus b 5b plus 6 is equal to 11b। ल भनेको 5b is equal to 11b minus 6 okay, ल यसलाई सल्भ गर्ने हो। ल 6 is equal to 11b minus 5b हुने भयो, भनेको 6b आयो यताबाट is equal to 6, b equal 6 by 6 गर्दा b को भ्यालु 1 आयो। Then ल अब यो k को value b plus 1 by b, k is equal to b plus 1 by b गर्दा के आउने भयो त 1 plus 1 by 1 2 आयो हैन। K को भ्यालु पनि आइसक्यो। अब हामीले a को भ्यालु निकाल्नु पर्यो। A को भ्यालुको लागि चाहिँ अब यो यक्स कम्पोनेन्ट चाहिँ कम्पेयर गरिदिउँ, यो इक्वल 6 राखेर। Also 4k minus ak plus a is equal to 6 हैन। अब 4k भनेको 4 into 2 minus a into 2 plus a is equal to 6। ल भनेको 8 minus 2a plus a is equal to 6। ल 8 यो 6 यता आयो minus 6 is equal to 2a, यो माइनस ए हुन्थ्यो उता जाँदा ए भयो, भनेपछि ए को भ्यालु के आयो त 2 आयो हैन। भनेपछि hence centre of enlargement AB भनेको चाहिँ 2, 1 आयो हैन, ए र b and scale factor के चाहिँ के आयो त 2 आयो हैन। ल यसरी हामीले निकाल्न सक्ने रहेछ होइन त। भनेपछि यसमा के रहेछ, यो इक्वेसनहरू फर्म गर्ने हैन, भनेको यही यो फर्मुला लगाउने, यसमा ए पनि के पनि बी पनि अननोन हुन्छ र अनि त्योबाट चाहिँ यसरी सल्भ गर्दै गएर चाहिँ हामीले के निकाल्न सक्ने रहेछौँ त यो सेन्टर अफ इन्लार्जमेन्ट र स्केल फ्याक्टर है त। ल अब यो अलिकति बुझ्न गाह्रो भयो भने अब यो क्वेसन नम्बर डी गर्छौँ र यो डी गरिसकेपछि चाहिँ बुझ्नुहुन्छ है त। ल अब क्वेसन नम्बर डी पनि हेरिहालौँ। ल ओके, ल यदि यो क्वेसन नम्बर सी बुझ्नु भएन भने अब यो डी हेर्नु, यो हेरेपछि बुझिहाल्नुहुन्छ। ल अब यसमा सुरुमा हामीले के गर्थ्यौँ, यसमा पनि 2बाट 3 भनेपछि इन्टु 3/2 गरेर रहेछ, तर यो 0बाट -2 त आउँदैन, इन्टु 3/2 गर्दा भनेपछि अबाउट ओरिजिन होइन, भनेपछि यसको सेन्टर अफ इन्लार्जमेन्ट ओरिजिन बाहेक अरू कुनै पोइन्ट छ भनेको सेन्टर अफ इन्लार्जमेन्ट चाहिँ यो एबी र स्केल फ्याक्टर चाहिँ के हो भनेर मान्नु पर्यो। त्यसो हो भने पिएक्सवाई इन्लार्ज भइरहेछ, सेन्टर अफ इन्लार्जमेन्ट एबी र स्केल फ्याक्टर के युज भइरहेछ भने पी ड्यास चाहिँ के हुन्थ्यो अरे, k x minus a plus a k y minus b plus b। ल त्यसो हो भने अब पिएक्सवाई, ल पिएक्सवाई होइन, अब दिएको पोइन्टलाई राखौँ ए 2 0 लाई इन्लार्ज गर्दैछौँ, यही ए कमा बी निकाल्नु छ, के पनि निकाल्नु छ भनेपछि ए ड्यास चाहिँ के आउने भयो त, के थाहा छैन, यक्स चाहिँ 2 छ, ए थाहा छैन, के थाहा छैन, वाइ चाहिँ 0 छ, बी पनि थाहा छैन भनेपछि ए ड्यास चाहिँ के आयो त 2k minus ak plus a हैन, यहाँ चाहिँ माइनस केबी प्लस बी हैन। ल अब क्वेसनमा हेरौँ, क्वेसनमा चाहिँ ए ड्यास भनेको के दिइरहेछ 3 माइनस 2 हैन। यी हामीले निकालेको ए ड्यास क्वेसनमा दिएको ए ड्यास दुइटै ए ड्यास हो भनेपछि इक्वल हुनै पर्यो। त्यसो हो भने कम्पेयरिङ करेस्पोन्डिङ एलिमेन्ट्स, ल अब यो पछाडिको छोटो टर्म छ यसलाई कम्पेयर गरिदिउँ, minus KB plus b is equal to minus 2 भनेर लेख्नु मिल्यो हैन। ल भनेपछि अब योबाट के को भ्यालु निकालौँ न। ल minus KB is equal to minus 2, अब यो बी उता भयो भने माइनस बी हुने भयो, माइनस बी हैन, र अनि के निकाल्यो भने minus 2 minus b डिभाइडेड बाई माइनस बीले यता डिभाइड हुने भयो। भन्नुको मतलब के को भ्यालु चाहिँ के आयो त? B plus 2 by b, होइन? यो माइनस माइनस काटिदिएको सबै ठाउँमा। यो चाहिँ इक्वेसन I भनिदिउँ ल। यो एउटा के को भ्यालु आयो इन टर्म्स अफ बी। ल, अब त्यसै गरी अल्सो अब बी भन्ने पोइन्टलाई पनि 3 4 छ, त्यसरी नै इन्लार्ज गरौँ ए कमा बीमा र के राखेर बी ड्यास चाहिँ के हुने भयो त? K x minus a, x minus a plus a अनि k y minus b plus b। ल, योबाट बी ड्यास चाहिँ के आयो त? 3k minus ak plus a अनि यहाँ 4k minus bk plus b, होइन? यो आयो। ल, अब क्वेसनमा बी ड्यास पनि दिइरहेछ। बी ड्यास चाहिँ के दिएको थियो? 5 6। ल, अब यो पनि बी ड्यास हो, यो पनि बी ड्यास हो भनेपछि फेरि अब के गर्नु मिल्यो? Comparing corresponding elements, corresponding elements, होइन त? ल, अब कम्पेरिङ करेस्पोन्डिङ एलिमेन्ट्स। ल, भनेपछि अब यता 5 छ, यहाँ 5 छ, 5 is equal to यो अगाडिको लेख्नु पऱ्यो, अथवा पहिला यो बीवाला बी र के को रिलेसन यहाँ आइसकेको छ, पहिला यो पछाडिको लेखौँ। ल, भनेको 6 is equal to लेख्नु पऱ्यो, 6 is equal to 4k minus bk plus b, होइन? ल, भनेपछि 6 is equal to 4k, 4 into k भनेको b plus 2 by 2, sorry b plus 2 by b minus b into k भनेको यही b plus 2 by b अनि प्लस बी छँदैछ। ल, अब योबाट सल्भ गर्दै जाउँ त। 6 is equal to 4b plus 4 2 are 8 divided by b छ यहाँ, अनि माइनस यो बी र बी काटिने भयो, बी प्लस 2 यहाँ बच्ने भयो अनि प्लस बी। ल, 6 is equal to 4b plus 8 by b अनि यहाँ माइनस कति? माइनस बी अनि यो माइनसले खोल्यो भने माइनस 2 प्लस बी हुने भयो। ल, अब यो माइनस बी प्लस बी काटिहाल्यो भनेपछि अब 6 अनि यो 2 यता गयो, 6 plus 2 is equal to 4b plus 8 by b, होइन? यो सल्भ गर्ने मात्र त हो। 8 आयो, यो बीले यता मल्टिप्लाई गर्यो, 4b plus 8। ल, अब यो 8b यो 4b यता आयो, माइनस 4b, होइन? अल्जेब्रा मात्र छ होइन त। ल, 4b equals 8 आयो, त्यसो भए बी भनेको चाहिँ 8 by 4, therefore b equals 2 आयो। ल, बीको भ्यालु आइसक्यो, अब के निकाल्न सकिहाल्छौँ, b plus 2 by b, then k equals b plus 2 by b, 2 plus 2 by 2 हुने भयो, 2 2 4 बाई 2 गर्दा 2 आयो, देयरफोर के पनि 2 आयो, होइन? ल ल, अब यो चाहिँ हामीले वाइ कम्पोनेन्टलाई कम्पेयर गरिसक्यौँ, अब यक्स कम्पोनेन्टलाई पनि कम्पेयर गरिदिउँ न। ल, 5 is equal to 3k minus ak plus a, 5 is equal to 3k, के को भ्यालु अघि भर्खर निकालेको होइन 2, a minus ak plus a, 3 2 जा 6 minus 2a plus a। अब यो ल 5 equals 6 minus a, अब यो एलाई यता आयो भने ए हुने भयो, यो 6 यो 5 उता गयो भने माइनस 5 भनेको ए इक्वल्स 1 आयो। ल, अब लास्टमा चाहिँ हेन्स सेन्टर अफ इन्लार्जमेन्ट के हो त? ए कमा बी, होइन? ए कमा बी, ए को भ्यालु 1 आएको, बी को भ्यालु 2 आएको, यो भयो सेन्टर अफ इन्लार्जमेन्ट। र स्केल फ्याक्टर चाहिँ के हो जसको भ्यालु 2 आयो, होइन? ल, यसरी हामीले गऱ्यौँ भने सकिहाल्छौँ होइन त यो टाइपको क्वेसनहरू। ओके, ल क्वेसन नम्बर 6 पनि भ्याइयो। अब क्वेसन नम्बर 7 हेरौँ।
ल यो क्वेसनमा चाहिँ के दिइरहेछ, if the enlargement यो अबाउट ओरिजिन र यो 3 भनेको चाहिँ के हो, स्केल फ्याक्टर हो भनेपछि पिएक्सवाईलाई इन्लार्जमेन्ट गर्दैछौँ यदि अबाउट ओरिजिन स्केल फ्याक्टर 3 भनेदेखि पी ड्यास के हुन्छ, 3x, 3y हुन्छ हैन। ल भनेपछि अब ए टूलाई हामीले इन्लार्ज गर्दैछौँ भने ए ड्यास चाहिँ के हुनु पर्यो त, त्यसो भए ए टू छ भने 3a र 3 2 4 6 हुनु पर्यो हैन त। ल अब क्वेसनमा के दिइरहेछ त्यो हेरौँ। इन क्वेसन ए ड्यास चाहिँ 9b भनेर दिइरहेछ हैन त। त्यसो हो भने अब अघिको जस्तै यो करेस्पोन्डिङ एलिमेन्टहरू इक्वल हुनु पर्यो, यक्स र यक्स इक्वल हुनु पर्यो, वाइ र why equal हुनु पर्यो। कम्पेरिङ करेस्पोन्डिङ एलिमेन्ट्स। ल यो गर्ने बित्तिकै 9 इक्वल्स 3a, योबाट ए को भ्यालु 9/3 इक्वल्स 3 आयो र बी को भ्यालु 6 आयो। ल ए को भ्यालु बी को भ्यालु त्यही find the values of A and B भनेको छ, आइसक्यो। त्यसपछि क्वेसन नम्बर 8 मा जाउँ। ल यसमा के दिइरहेछ, यो त इन्लार्जमेन्ट, ल ए कमा बी को अबाउटमा कुनै इन्लार्जमेन्ट भएको रहेछ, त्यसले चाहिँ यो पोइन्टलाई यो बनाइरहेछ भनिरहेछ। ल पिएक्सवाईलाई इन्लार्ज गर्दैछौँ ए कमा बीमा र अनि स्केल फ्याक्टर के राखेर भनेदेखि पी ड्यास के हुन्थ्यो त, k x minus a plus a k y minus b plus b हैन, यही हो। ल त्यसो हो भने अब हाम्रो सिधै ल ए -1 6 भन्ने पोइन्टको इमेज चाहिँ के भन्छ त्यो हेरौँ है त। ए कमा बीमै स्केल फ्याक्टर चाहिँ 1/2, त्यसो भने ए ड्यास भनेको के को भ्यालु यही 1/2 अनि यक्स भनेको -1 हैन, ए को भ्यालु थाहा छैन, के भनेको 1/2, वाइ भनेको चाहिँ 6। ल यति भयो। यसलाई अझ सिम्प्लिफाई गरेर लेख्यो भने चाहिँ के हुन्छ त, यो 2 -1 माइनस ए अनि प्लस 2a लेख्नु मिल्यो डिभाइडेड बाई 2। त्यसरी यता चाहिँ 6 माइनस बी दुइटै 1ले मल्टिप्लाई गर्ने, त्यसपछि प्लस 2b by 2 छ भनेको ए ड्यास चाहिँ के आयो त, 2a minus ए भनेको a minus 1 by 2 आउने रहेछ, यो चाहिँ b plus 6 by 2 आउने रहेछ। ल क्वेसनमा भने दिइरहेछ फेरि ए ड्यास हैन, इन क्वेसन ए ड्यास भनेको चाहिँ के हो त, 1 2। ल यो पनि ए ड्यास, यो पनि ए ड्यास, अघिको जस्तै कम्पेरिङ करेस्पोन्डिङ एलिमेन्ट्स। ल यो यक्स र यक्सलाई कम्पेयर गर्ने, वाइ र वाइलाई कम्पेयर गर्ने भनेपछि a minus 1 by 2, यो 2 यता मल्टिप्लाई, ए भनेको 2 प्लस 1 3 आयो। त्यसरी अर्को चाहिँ 2 is equal to b plus 6 by 2, 2 2 4 4 minus 6 गर्दा बी को भ्यालु -2 आयो। So find the values of A and B भनेको छ, A equals 3 B equals -2 लेखिदिने, सकिहाल्यो। ल भनेपछि क्वेसन नम्बर 8 पनि भ्याइयो होइन। अब जाउँ हामी क्वेसन नम्बर 9 मा। ल अब यसमा चाहिँ if a point PXY is reduced by यो फ्याक्टरले and its image is then reduced by फेरि अर्को फ्याक्टरले रिड्युस गरिरहेछ भनेपछि ल पिएक्सवाई भन्ने पोइन्टलाई एकचोटि रिड्युस गर्यो फ्याक्टर के वानले भनेपछि पी ड्यास के फर्म हुने भयो, K1 x K1 y form हुने भयो नि त। ल यो भयो। अब फेरि त्यही पी ड्यासलाई, सरी पी ड्यास चाहिँ के छ त, KX1 K1x र K1y हो नि त, K1x K1y। यसलाई फेरि इन्लार्ज गर्दैछौँ अबाउट ओरिजिन फ्याक्टर K2 राखेर, भनेपछि के हुने भयो त? पी डबल ड्यास फर्म हुने भयो। अनि यो K1x चाहिँ पहिल्यै छ होइन, यो चाहिँ अब के हुने भयो, यति चाहिँ यक्स जस्तो हुने भयो, यति चाहिँ वाइ जस्तो हुने भयो। अब K2x भनेको K1x हो, कमा स्केल फ्याक्टर K2 अनि वाइ भनेको K1y हुने भयो यसको लागि। ल भनेपछि पी डबल ड्यास भनेको चाहिँ के आयो त? K1 into K2x K1 into K2y। ल यो 1 जस्तो देखिँदो रहेछ, कमा हो है त यो। ल यसलाई चाहिँ पहिला यसले रिड्युस गर्यो, त्यसपछि फेरि रिड्युस बाई अर्को इन्लार्जमेन्ट फ्याक्टर होइन। Compare the resulting image with the image obtained by enlarging यो डाइरेक्टली बाई यो। ल भनेपछि now इन्लार्जिङ डाइरेक्टली बाई, ल अब K1 K2 ले डाइरेक्टली इन्लार्ज गऱ्यो भने चाहिँ कस्तो बन्छ त्यो हेरौँ है त। PXY भन्ने छ होइन, अबाउट ओरिजिन, स्केल फ्याक्टर चाहिँ K1 into K2 छ होइन त। भनेपछि अब P dash भन्ने चाहिँ के बन्ने भयो त अब, अथवा P double ड्यासै भनौँ किनभने यो फाइनल इमेज हो, अघि योसँग कम्पेयर गर्नु छ नि त। ल त्यसो भने यो के हुने भयो त, हाम्रो खास फर्मुला चाहिँ के थियो, केएक्स कमा केवाई होइन। अब यहाँ के को सट्टामा यति टर्म छ, K1 K2 छ भनेको K1 K2 x, K1 K2 y ए भनेपछि ठ्याक्कै अघि जे आएको थियो त्यही आयो होइन त। यहाँ के भनेको छ, compare the resulting image with the image obtained by enlarging directly by यो। So both the images formed are same. ल अब यो what conclusion can you draw भनिरहेको छ, त्यसो भने कन्क्लुजन एउटा एक लाइन लेखिदिउँ है त। कन्क्लुजन चाहिँ के भयो भन्दा, ल अब यो एउटा एक्सिस छ, यो एउटा सर्कल छ होइन। अब यसलाई चाहिँ मैले सुरुमा स्केल फ्याक्टर 2 राखेर यसलाई के गरिदिएँ, मल्टिप्लाई गरिदिएँ अथवा इन्लार्ज गरिदिएँ होइन। यहाँ एउटा सुरु थियो, यो फर्स्ट थियो, अब यसलाई मैले 2ले मल्टिप्लाई गरेर के गरिदिएँ त, इन्लार्ज गरिदिएँ होइन। अब फेरि यो आएकोलाई अब फेरि 3 टाइम्सले इन्लार्ज गरिदिएँ, गर्दा यस्तो भयो। ल यसलाई फेरि 3 टाइम्स, पहिला 2 टाइम्सले अनि 3 टाइम्सले गरेँ होइन। यो गर्नु र अब यो सिधै सिधै यो भित्र हाम्रो सर्कल थियो, यसलाई सिधै मैले 6 टाइम्सले इन्लार्ज गरिदियो भने पनि ठ्याक्कै यसैमा यसरी ओभरल्याप हुँदो रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो अब। ल होइन, यही भएको, पहिला 2 टाइम्सले इन्लार्ज गर्ने अनि फेरि 3 टाइम्सले इन्लार्ज गर्नु र एकैचोटि 2 इन्टु 3ले इन्लार्ज गर्नु भनेको अथवा इन्टु 6ले इन्लार्ज गर्नु भनेको चाहिँ सेम हो भन्ने कुरा बुझियो नि त। ल त्यही कुरालाई यहाँ ल्याङ्ग्वेजमा लेखिदिउँ है त। Hence the image obtained by enlarging the object by K1 and then again by scale factor and then again by scale factor K2 is same as the image obtained by enlarging the object directly by scale factor K1 into K2। ल पहिला K1 ले गर्ने अनि K2 ले गर्नु र एकैचोटि K1 into K2 ले गर्नु चाहिँ एउटै हुने रहेछ भन्ने कुरो बुझियो हैन। यो भयो क्वेसन नम्बर 9।
त्यसपछि क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10, ओके। ल, यसमा एउटा ट्रायङ्गल दिइरहेको रहेछ, ट्रायङ्गल एबिसी, यसको भर्टिसेसहरू पनि दिइरहेछ। Find the coordinates of A dash B dash C dash भनेपछि इमेज निकाल्नु पर्यो। इमेज अफ यो reflected over the line y equals 0। Y equals 0 भनेको के हो? यस्तो एक्सिसहरू छ भने यो यक्स एक्स ड्यास, यो why why dash. ल, वाइको भ्यालु 0 भनेको कहाँ हुन्छ? यहाँ हुन्छ एक्स एक्सिसमा, होइन त? भनेपछि यो चाहिँ एक्स एक्सिसको रिफ्लेक्सन सोधिरहेको रहेछ। ल, सुरुमा ल 10 को ए हेरौँ। ल, पहिले पिएक्सवाई रिफ्लेक्ट गर्दैछौँ यक्स एक्सिस अथवा भनौँ why equals 0 लाइनमा, होइन? यसको फर्मुलाहरू मैले भनिसकेको छु। यक्स एक्सिसमा रिफ्लेक्ट गर्दैछ भने पी ड्यास भनेको यक्स कमा माइनस why. ल, त्यसो हो भने अब A13, B15 र C25 भन्ने पोइन्टहरूलाई रिफ्लेक्ट गर्नु पर्यो, हैन? यो तिनवटा भनेको यही भर्टिसेसहरू हो। ल, ए ड्यास आयो 1 -3, बी ड्यास आयो 1 -5 र सी ड्यास आयो 2 -5। ल, यो तिनवटा पोइन्टहरू आइसक्यो, होइन? ए भयो। त्यसपछि B, find the coordinates of यो the image obtained by enlarging हो। अब यो आएको यिनीहरूलाई चाहिँ इन्लार्ज गर्नु पर्यो। अब सेन्टर योमा स्केल फ्याक्टर 2 मा। ल, बी नम्बरमा चाहिँ पिएक्सवाईलाई इन्लार्ज गर्दैछौँ अबाउट ओरिजिन स्केल फ्याक्टर 2 राखेर, भनेदेखि पी ड्यास के हुन्छ त? 2x, 2y, होइन? केएक्स कमा केवाई हो, के को भ्यालु 2 छ। ल, यस्तो हो भने अब यही पोइन्टहरूलाई A dash 1 -3, B dash 1 -5 र सी ड्यास 2 -5लाई चाहिँ इन्लार्ज गर्दैछौँ हामीहरू, होइन त? ल, ए डबल ड्यास आउने भयो, ए ड्यासको image A double dash 2x भनेपछि 2, अब यो 2y -6 आइहाल्यो, 1 2 जार 2 -5 इन्टु 2 -10, 2 2 जार 4 अनि 5 2 जार -10 आयो, होइन? ल, स्केल फ्याक्टर 2 राखेर अबाउट ओरिजिन पनि हामीले के गर्यौँ त? यसलाई मल्टिप्लाई गऱ्यौँ, होइन? अथवा इन्लार्ज गऱ्यौँ। अब C number, draw all three triangles on same graph भनिरहेछ। ल, एउटै ग्राफमा देखाउनु पऱ्यो भनेपछि यक्स चाहिँ कतिदेखि कतिसम्म छ त? यक्स सबभन्दा सानो 1, सबभन्दा ठुलो 2 रहेछ, 1 2। त्यसरी वाइ चाहिँ वाइ सबभन्दा सानो भनेको -10 रहेछ अनि सबभन्दा ठुलो वाइ चाहिँ कति छ? 5 छ। ल, यति अटाउने गरी चाहिँ एउटा ग्राफ लिएर आउनु पऱ्यो, होइन? -10 5 वाइमा चाहिँ। ल, के यो ठ्याक्कै -10 र अनि 5, ओके। ल, क्वेसन नम्बर 10 हेर्दै थियौँ, होइन? ल, यो एउटा ग्राफ भयो। अब यसमा चाहिँ के के पोइन्टहरू प्लट गर्नु पऱ्यो त्यसलाई तल लेख्छु है त मैले। यो पोइन्टहरू, त्यसै गरी यो पोइन्टहरू पनि प्लट गर्नुपर्ने र अनि यो पोइन्टहरू पनि यो। ल, अब हेरौँ। ल, सुरुमा अब्जेक्टै प्लट गरौँ। A13, 1 3 भनेको यहाँ पऱ्यो ए, B15 यहाँ पऱ्यो बी, अनि 2 5 2 5 भनेपछि यहाँ पऱ्यो सी भन्ने पोइन्ट, होइन? ल, भनेपछि यो चाहिँ अब्जेक्ट भयो, होइन त? ल, यो अब्जेक्ट छ। अब यसलाई के गर्नु भनेको थियो पहिला? यक्स एक्सिसमा रिफ्लेक्ट गराउने भनेपछि यो यक्स एक्सिस हो, होइन? यो यक्स एक्सिस हो, यसमा रिफ्लेक्ट गराउनु पर्यो यसलाई। भनेपछि यो माथि छ भने पक्कै तलतिर बन्ला, होइन? कतिमा छ त? 1 -3, 1 -3 भनेको यहाँ आयो ए ड्यास अनि 1 माइनस 5 भनेको यहाँ आयो बी ड्यास र सी ड्यास चाहिँ 2 माइनस 5 यहाँ आयो सी ड्यास। ल यो ठ्याक्कै के छ त यसको रिफ्लेक्सन हो भनेपछि यसलाई चाहिँ यसरी जोइन गरेर देखाउँछौँ होइन त हामीले रिफ्लेक्सनमा चाहिँ यो ठ्याक्कै एक्स एक्सिससँग पर्पेन्डिकुलर लाइन बन्छ। ल यो भयो। अब के गर्नुपर्ने, यसलाई इन्लार्ज गर्नु पऱ्यो स्केल फ्याक्टर 2 राखेर होइन त, अबाउट के त ओरिजिन, यो यसको अबाउटमा। ल त्यसो हो भने अब 2 माइनस 6, 2 माइनस 6 यहाँ आयो A double dash, B double dash चाहिँ 2 माइनस 10, 2 माइनस 10 यहाँ आयो B double dash, C double dash चाहिँ 4 माइनस 10, 4 माइनस 10 यहाँ चाहिँ सी डबल ड्यास। त्यसपछि यिनीहरूलाई यसरी जोइन गरिदिने। ल अब हेर्नु भयो भने यसको ठ्याक्कै डबल बनिरहेछ, किन भन्दा स्केल फ्याक्टर 2 छ। ल यो भयो। त्यसपछि अब इन्लार्जमेन्ट भनिसकेपछि यसरी चाहिँ यो ए ड्यास र ए चाहिँ ठ्याक्कै एउटै लाइनमा पर्छ। त्यसै गरी यो बी ड्यास र बी डबल ड्यास पनि ठ्याक्कै एउटै लाइनमा पर्छ र अनि सी ड्यास र सी डबल ड्यास पनि ठ्याक्कै एउटै लाइनमा पर्छ होइन त। र के हुन्छ, यो ओए जति छ ओए ड्यास चाहिँ त्यसको डबल हुनु पऱ्यो, किन भन्दा स्केल फ्याक्टर 2 छ होइन। ल यो कुराहरू त बुझिसक्नुभयो, मैले पहिल्यै पढाएको कुरा भयो। र यसरी चाहिँ हामीले ग्राफमा पनि देखाउन सक्यौँ र ह्यासिङ गरेर इमेज चाहिँ फाइनल इमेज चाहिँ देखाइदिनु है त। ल यति भएपछि क्वेसन नम्बर 10 पनि हामीले सक्यौँ। ल क्वेसन नम्बर 11, 12 दुईवटा क्वेसन रहेछ अझै। क्वेसन नम्बर 11 मा जाउँ। ल ल यसमा coordinates of triangle ABC, the images of triangle ABC reflected over the line x equals 0। X equals 0 भनेको वाइ एक्सिस हो होइन त। ल वाइ एक्सिसमा रिफ्लेक्ट गरेर यसको इमेजहरू पहिले निकाल्ने, त्यसपछि फेरि यो सेन्टर अफ इन्लार्जमेन्ट 0 0 मा राखेर स्केल फ्याक्टर 2 राखेर इन्लार्ज गर्ने भनेको छ सेकेन्डमा। ल यो पालै पालो गर्दैछौँ है त। पिएक्सवाईलाई सुरुमा त रिफ्लेक्ट गर्नु पऱ्यो केमा, यक्स इक्वल्स 0 लाइन अथवा भनौँ वाइ एक्सिसमा होइन, किन भन्दा यस्तो एक्सिसहरू हुन्छ नि त, यो वाइ एक्सिसमा यक्सको भ्यालु 0 हुन्छ यसमा यो लाइनमा होइन। ल भनेपछि अब यसको फर्मुला चाहिँ के हुन्थ्यो त, P dash minus x comma y होइन, यहाँ कुनै पोइन्ट छ भने यता माइनस एक्समा आउँथ्यो। ल अब यही पोइन्टहरूको इमेज निकाल्नु पर्यो। ए चाहिँ कति छ 3 0, बी चाहिँ 0 2 अनि सी चाहिँ 3 2 छ। यिनीहरूलाई नै हामीले रिफ्लेक्ट गर्दैछौँ भनेपछि ए ड्यास चाहिँ -3 0, बी ड्यास चाहिँ 0 2 नै हुने भयो, सी ड्यास चाहिँ -3 2 हुने भयो होइन। ल ए को भ्याइयो। त्यसपछि अब बीमा फाइन्ड the coordinates of यो, ल यो 2 भनेपछि अब फेरि PXY enlargement centre of enlargement origin दिइरहेछ, स्केल फ्याक्टर 2 दिइरहेछ भनेदेखि पी ड्यास भनेको केएक्स कमा केवाई हो, के को भ्यालु 2 दिइरहेछ भनेपछि 2x कमा 2y। ल यति हुने बित्तिकै A dash -3 0, B dash 0 2 र सी ड्यास -3 2लाई हामीले इन्लार्ज गर्दैछौँ भनेपछि ए ड्यास चाहिँ 2 टाइम्स भनेको -6 0, बी ड्यास पनि 2 टाइम्स भनेपछि 0 4 अनि सी ड्यास चाहिँ -6 4। ल यति हो। अब draw all three triangles on the same graph भनिरहेको छ। अब ग्राफमा प्लट गर्नु पऱ्यो। यक्स चाहिँ 3 देखि -6 सम्म रहेछ, वाइ चाहिँ 0 देखि 4 सम्म रहेछ। ल 0 देखि 4 सम्म होइन त। ल यस्तो एउटा ग्राफ चाहियो। ल ग्राफ पनि आइसक्यो। हामीले प्लट गर्नुपर्ने पोइन्टहरू पनि यहाँ लेखिहालौँ, अहिले हेर्न सजिलो हुन्छ होइन। यो चाहियो, त्यसपछि A dash B dash C dash पनि चाहियो, अनि त्यसै गरी यो चाहिँ ओके, यसमा ए डबल ड्यासहरू है त, यो A double dash, B double dash, C double dash. ल अब यति पोइन्टहरूलाई प्लट गऱ्यो भने सकिहाल्छ यो क्वेसन पनि हैन। ल सुरुमा ए 3 0, त्यसपछि बी 0 2 भनेको 0 2 यहाँ आउने रहेछ, बी 3 2 3 2 भनेको यहाँ आयो सी। ल अब यसरी जोइन गरिदिउँ। ल यो चाहिँ भयो अब्जेक्ट हैन, यो भयो अब्जेक्ट। त्यसपछि अब सुरुमा त यसलाई रिफ्लेक्ट गर्नु पर्यो वाइ एक्सिसमा, यो भयो axis of reflection Y axis चाहिँ भनेपछि अब यतातिर छ भने इमेज यतातिर बन्ला यस्तो खालको हैन त, यस्तो खालको इमेज बन्ला। ल यहाँबाट चेक गरौँ, -3 0 यहाँ आयो फर्स्ट पोइन्ट हैन, यहाँ आयो ए ड्यास 0 2, यहाँ बी ड्यास चाहिँ यहीँ आयो, अनि सी ड्यास चाहिँ -3 अनि 2 यहाँ आयो सी ड्यास। ल यो चाहिँ फर्स्ट रिफ्लेक्ट गरिसकेपछि हैन यस्तै त बन्छ हैन, यसको यहाँ मिरर राख्यो भने यसको इमेज यस्तो बन्छ, ठिक छ। ल अब यसलाई इन्लार्ज गर्दैछौँ हैन त, इन्लार्ज गर्नु पर्यो। इन्लार्ज चाहिँ अब के को अबाउटमा, यसको अबाउटमा हैन, ओरिजिनको अबाउटमा स्केल फ्याक्टर 2 राखेर। ल अब यसको अबाउटमा भनेपछि पक्कै पनि यो यस्तो छ भने यही लाइनमा यो माथितिर यता कति बन्छ हैन। ल अब कहाँ बन्छ त, A dash -6 0, -6 0 भनेपछि यहाँ ए डबल ड्यास चाहिँ यहाँ, बी डबल ड्यास चाहिँ 0 4 यहाँ, बी डबल ड्यास यहाँ, अनि सी डबल ड्यास चाहिँ -6 4 यहाँ बन्यो सी डबल ड्यास हैन। यो चाहिँ ठ्याक्कै यसै यही लाइनमा स्ट्रेट भएर बन्छ। ल अब यसलाई यहाँ जोड्नु पर्यो, यसलाई यहाँ जोड्नु पर्यो, अनि यहाँ जोड्नु पर्यो हैन। यी ठ्याक्कै यो जति थियो त्यसको डबल बनिरहेछ यो, किन भन्दा स्केल फ्याक्टर 2 छ हैन त। ल अनि फाइनल्ली यसलाई यसरी सेडिङ गरिदिने, सेडिङ गर्ने बित्तिकै सकिहाल्यो हैन त। यो भयो हाम्रो रिक्वायर्ड इमेज चाहिँ यो हो, फाइनल इमेज चाहिँ। ल अब यो थियो क्वेसन नम्बर 11 हैन। अब अन्तिम एउटा क्वेसन छ, क्वेसन नम्बर 12 पनि हेरिहालौँ। ल यसमा के दिइरहेको छ, when triangle ABC is enlarged with center यो स्केल फ्याक्टर यो, it gives the image triangle A dash B dash C dash with vertices. ल यसमा चाहिँ इमेजको भर्टिसेस दिएर यो अब्जेक्ट चाहिँ निकाल्नु पर्यो हैन। यसमा यी भनेपछि PXY enlargement about AB scale factor K राखेर गर्दा पी ड्यास चाहिँ के आउँथ्यो अरे, KX minus A plus A KY minus B plus B आउँथ्यो हैन। यो फर्मुला हामीलाई याद छ। ल अब यसैमा हामीलाई के के दिइरहेको छ त्यो भ्यालुहरू लेखौँ त ल सर। र ई यो सेन्टर अफ इन्लार्जमेन्ट दिइरहेछ, स्केल फ्याक्टर दिइरहेछ यी। ल भनेपछि अब पी ड्यास चाहिँ के हुने भयो त, के यक्स चाहिँ थाहा छैन बरु हैन, x minus A plus A अनि के वाइ माइनस बी भनेको 1 छ प्लस बी। ल भनेको पी ड्यास चाहिँ के आयो त, 2x minus 8 plus 4, त्यसै गरी 2y minus 2 plus 1 भनेको पी ड्यास चाहिँ के आयो, 2x minus 4 अनि 2y minus 1 हैन। भनेको यो चाहिँ पिएक्सवाईलाई इन्लार्ज गरेको 4 1 को अबाउटमा स्केल फ्याक्टर 2 राखेर त्यो गर्दा चाहिँ यो आउने रहेछ हैन। ल अब यो क्वेसनहरूमा जाउँ अब। ल पालै पालो। ल ए भन्ने पोइन्ट छ यक्स कमा वाइ, यसलाई इन्लार्ज गर्यो 4 1 मा 2 मा भन्दाखेरि ए ड्यास के आउँछ त, यही यक्सै हो हैन, यक्स कमा वाइ नै छ भनेपछि यक्स कमा वाइ नै आउँछ। ल अब क्वेसनमा चाहिँ के दिइरहेछ त, इन क्वेसन ए ड्यास चाहिँ के दिइरहेछ, 0 1 0 1। ल अब चाहिँ कम्पेयरिङ करेस्पोन्डिङ एलिमेन्ट्स, ल भनेपछि अब 2x minus 4 चाहिँ 0 हुनु पऱ्यो होइन, यक्स र यक्स इक्वल हुनु पऱ्यो। योबाट यक्सको भ्यालु यो 4 बाई 2 भनेको 2 आउने रहेछ र त्यसै गरी वाइहरूलाई पनि इक्वल गर्नु पऱ्यो, 1 इक्वल्स 2y minus 1। योबाट वाइको भ्यालु के आयो त? 1 प्लस 1 2 बाई 2 भनेको 1 आयो। सो ए चाहिँ 2, 1 रहेछ होइन त, ए आइसक्यो। अब बीको लागि पनि फर बी, ल बीको लागि पनि यही सिधै यही कम्पेरिङ करेस्पोन्डिङ एलिमेन्ट गर्ने त हो होइन, किन भन्दा यो चाहे हामीले ए राखौँ चाहे बी राखौँ चाहे सी राख्यौँ होइन, त्यो त यक्स why नै हो होइन, यक्स why नै हो। भनेपछि अब बीको लागि पनि के हुने भयो त? 0 5 भन्ने छ नि, बी ड्यास चाहिँ 0 5 छ, त्यसो भने 0 इक्वल्स 2x minus 4। यहाँबाट यक्सको भ्यालु कति आयो त? यो 4 बाई 2 गर्दा 2 आउँछ र त्यसै गरी why component चाहिँ 5 छ, 5 इक्वल्स 2y minus 1 होइन, यो why component यो यक्स कम्पोनेन्ट इमेजको वाइको भ्यालु 5 यो प्लस 1 6, 6 बाई 2 भनेको 3 आयो। ल भनेपछि बी चाहिँ कति आयो त? 2 3 आयो। ल त्यसै गरी फर सी पनि हेरौँ होइन, यो चाहिँ ए को लागि, त्यसपछि बी को लागि, अब सी को लागि। सी को लागि सी ड्यास कति दिइरहेछ? 6 5। ल अब यसमा पनि त्यही अघिको जस्तै यही कम्पेरिङ गऱ्यो भने यो यक्ससँग कम्पेयर गर्नु पऱ्यो, यो वाइसँग, भनेको 2x minus 4 चाहिँ यक्ससँग कम्पेयर हुने भयो अनि 2y minus 1 चाहिँ यो पछाडिको 5सँग कम्पेयर हुनु पऱ्यो। ल भनेपछि 2x is equal to 6 plus 4 10 हुन्छ, यक्सको भ्यालु आयो 5 र यहाँबाट चाहिँ 2y भनेको 5 प्लस 1 6 आयो, वाइको भ्यालु आयो 3। ल अब हेन्स भनेपछि योबाट सी पनि आइसक्यो 5 3। क्वेसनमा के सोधेको? Find the coordinates of the vertices ABC। A चाहिँ कति आएको? 2 1, बी 2 3 र सी चाहिँ 5 3। ल भनेपछि यति भयो, are the required vertices भनेर लेखिदिने होइन। ल अब यो भइसकेपछि क्वेसन नम्बर 12 सम्म मात्रै थियो होला होइन यसमा। क्वेसन नम्बर 8 9 10 11 12। ल यति भएपछि अब हाम्रो यो ट्रान्सफर्मेसन होइन, ट्रान्सफर्मेसनबाट हामीले यो धेरै क्वेसनहरू हामीले प्र्याक्टिस गरिसक्यौँ होइन। यति भएपछि चाहिँ हजुरले अब यो ट्रान्सफर्मेसनबाट यो रिफ्लेक्सन, रोटेसन होइन, रोटेसनको फर्मुलाहरू 6वटा, रिफ्लेक्सनको 6वटा र इन्लार्जमेन्टको 2टा, यो सबै फर्मुलाहरू कसरी युज गर्ने र कसरी चाहिँ यसको क्वेसनहरू सल्भ गर्ने सबै कुरा जान्नुभयो होला होइन। हस्, thank you.